यहाँहरू सबैको माइन्डमा झट्ट सुन्ने बित्तिकै आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा भनेको के हो भन्ने कुरा, के होला भन्ने कुरा एकदम माइन्डमा पक्कै खेल्छ। र मैले कम्तीमा पनि यस महाशाखाबाट वर्षमा एकचोटि यस स्वास्थ्य क्षेत्रमा क्रियाशील रहनुभएका सञ्चारकर्मी साथीहरूलाई बोलाएर यो हामी अपडेट गर्ने काम चाहिँ गरिरहेका थियौँ विगत केही वर्षदेखि। यसैको सिलसिलामा यस आर्थिक वर्षको हाम्रो यो कार्यक्रम, नियमित कार्यक्रम अन्तर्गत नै यो कार्यक्रम राखेर यहाँहरू सम्पूर्णलाई आमन्त्रण गरिएको छ। अब हाम्रो नेपालको संविधानले धारा 35 मा हामीलाई स्पष्ट रूपमा भनेको छ। के भनेको छ भन्दाखेरि स्वास्थ्य सम्बन्धीको हक छ। त्यसमा स्वास्थ्य सम्बन्धीको हकमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। यो स्टेटमेन्टले तपाईँ हामीले स्पष्ट बुझ्नुपर्ने कुरा छ। आधारभूत स्वास्थ्य सेवा चाहिँ राज्यले निशुल्क प्रदान गर्नुपर्छ भनेर भनेको छ। यो हामी यसको इलाबोरेटिभ फर्म यहाँहरूलाई पछि म आउनेछु। के हो त आधारभूत स्वास्थ्य सेवा भनेको, यो कुन कुन हाम्रो दस्तावेजहरूले चाहिँ आधारभूत स्वास्थ्य सेवालाई डिफाइन गरेका छन्, त्यो भित्र के के कुरा पर्छन् भन्ने कुरा म यहाँहरूको बिचमा राख्छु। तर यसको पछिल्लो हारमा यहाँहरूले ख्याल गर्नुभयो भने आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन कसैलाई पनि भनिएको छ, तर त्यो निशुल्क हुन्छ चाहिँ भनेको छैन है। फेरि यहाँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आकस्मिक स्वास्थ्य सेवा चाहिँ निशुल्क भनेर हाम्रो संविधानले भनेन, तर आधारभूत स्वास्थ्य सेवा चाहिँ निशुल्क प्राप्त हुन्छ, यो हक हो नागरिकको भनेर भनेको छ है। मैले मेन यो धारा 35 को यो स्टेटमेन्टलाई तपाईँहरूले ख्याल गरिदिन, नोट गरिदिन आग्रह गरेँ। त्यस्तै अब अहिले हाम्रो मेन कन्सन्ट्रेट पनि यही दुईटा विषयमा मात्रै छ, तर अन्य यो धारा 35 मा अन्य विषयहरू पनि त्यहाँ उल्लेख भएको छ, यहाँहरूले हेर्दा जानकारी लिँदा राम्रै हुन्छ होला, म त्यतातिर अलिक गइनँ। अब संविधानपछि हामी जनस्वास्थ्य सेवा ऐन 2075 मा आउँ। 2075 को दफा 2 मा आधारभूत स्वास्थ्य सेवा भनेको के भन्ने कुरामा चाहिँ त्यसलाई इलाबोरेट गरिएको छ। दफा 3 को दफा 4 मा आम नागरिकको स्वास्थ्य आवश्यकता पूर्तिका लागि राज्यबाट सुलभ रूपमा निशुल्क उपलब्ध हुने प्रबन्धनात्मक, प्रतिकारात्मक, निदानात्मक, उपचारात्मक र पुनर्स्थानात्मक यो सबै पाँचैवटा क्याटेगोरीका सेवा चाहिँ यो जुन आधारभूत स्वास्थ्य सेवाले कभर गर्छ भन्ने कुरा उल्लेख गरेको छ यो जनस्वास्थ्य सेवा ऐन 2075 मा है। यो स्पष्ट, यो मैले बनाएको विषयवस्तु भएन, यो जे छ ऐनमा जे छ त्यो हुबहु स्टेटमेन्ट यहाँ तपाईँहरूको बिचमा मैले राखेको छु हाम्रो जानकारीको लागि, तपाईँहरूको जानकारीको लागि। तपाईँहरूले जानकारी लिनु भनेको आम जनतालाई सुसूचित गर्न तपाईँहरू मार्फतबाट आफ्नो सञ्चार मिडियाबाट चाहिँ यो कुरा जान्छ र आम जनताले यो कुरा थाहा पाउँछन् भन्ने हो। यो कुरामा हाम्रो ठुलो ग्याप छ, त्यो हामीले रियलाइज गर्नुपर्छ। के रियलाइज गर्नुपर्छ भन्दाखेरि संविधान सबै जनताले पढ्दैनन्, आवश्यक हुँदा मात्रै हेर्छन् होला होइन। अनि स्वास्थ्य सेवा कहाँ पाइन्छ, के फ्री छ भन्ने कुराहरू पनि आवश्यक पर्ने मान्छेलाई अलिकति उहाँहरूलाई कन्सर्न राख्नुहुन्छ होला, तर सधैँभरि हेर्नुहुन्न। तर यो अब आम सञ्चार माध्यमबाट यी कुराहरूलाई अलिकति रिपिटेडली मेसेजहरू गयो भने उहाँहरू सुसूचित हुनुहुन्छ अनि उहाँहरूले पाउने सेवा, हक अधिकारका कुराहरू जब उहाँहरूले थाहा पाउनुहुन्छ तब उहाँको त्यसको उपभोग पनि गर्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यस्तै अब ऐनबाट म नियमावलीमा आउँछु। जनस्वास्थ्य सेवा नियमावली 2077 को पनि दफा 3 मा, परिच्छेद 2 को दफा 3 मा आधारभूत स्वास्थ्य सेवाको बारेमा यसरी लेखिएको छ है। त्यसको अनुसूची 1 मा उल्लेख भए बमोजिम आधारभूत स्वास्थ्य सेवाहरू प्रत्येक आधारभूत स्वास्थ्य सेवा केन्द्र तथा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार तहबाट तोकिएको स्वास्थ्य संस्थाबाट निशुल्क रूपमा प्रदान गरिनेछ। अब यसमा यो स्टेटमेन्ट पढ्दै गर्दाखेरि तपाईँ हाम्रो माइन्डमा के कुरा आउनु पर्यो भन्दाखेरि आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट सबै केन्द्रहरूबाट आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ, त्यो युनिभर्सल कुरा हो है। तर आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू मात्रै नभएर अरू सेवा केन्द्रहरू पनि त छन् त हाम्रो सिस्टममा त। तपाईँ हामीहरूलाई सबैलाई थाहा छ नि, हाम्रो केन्द्रीय अस्पताल वीर अस्पतालदेखि लिएर होइन हाम्रा प्रत्येक वडामा हेल्थ पोस्टसम्मका संरचनाहरू छन्। मैले बिजाका नाम लिइनँ है। भनेपछि अब ती सबैमाबाट यो आधारभूत स्वास्थ्य सेवा दिने हो त भन्ने प्रश्न यहाँ उठ्न सक्छ। तर यसले के भन्यो भन्दाखेरि चाहिँ अब सङ्घीय सरकार अन्तर्गतको, प्रदेश सरकार अन्तर्गतको, स्थानीय सरकार अन्तर्गतका विभिन्न स्वास्थ्य संस्था अरू अन्य जुन आधारभूत स्वास्थ्य सेवा केन्द्र होइनन् भने तिनीहरूलाई चाहिँ तोक्नुपर्छ। तोकेको खण्डमा मात्रै यो आधारभूत स्वास्थ्य सेवा उहाँहरूले चाहिँ प्रदान गर्नुहुन्छ। तोक्नु भनेको के भन्दाखेरि आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नलाई चाहिने आवश्यक बजेटको व्यवस्थापन गर्नु पनि त्यो जो तोक्ने निकायले व्यवस्थापन गरेपछि मात्रै पाउँछ। जस्तै अब अहिले तपाईँ हामीलाई झट्ट सुन्दाखेरि अहिले पछि इलाबोरेटमा आउँछ होला, वीर अस्पतालले आधारभूत स्वास्थ्य सेवा प्रदान अहिलेसम्म गरेको छैन। मैले अहिले तपाईँलाई ब्रेन स्टर्मिङ गरौँ, अब किन के के पर्छन् भन्ने कुरा अलिकति डिटेलमा आउँछ, म तपाईँलाई अलिकति उदाहरण पनि दिन खोजेको। किन गरेको छैन भन्दाखेरि वीर अस्पताल आधारभूत स्वास्थ्य सेवा केन्द्र होइन है। महानगरपालिकाभित्र आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छन्, महानगरको जुरिडिक्सनभित्र उहाँहरूसँग रेस्पोन्सिबल स्वास्थ्य संस्थाहरू छन्, प्रत्येक वडामा छन् होइन, ती चाहिँ हुन् फेरि, तर वीर अस्पताल होइन। तर यदि वीर अस्पतालबाट पनि आधारभूत स्वास्थ्य सेवा दिनुपर्छ भन्ने हो भने चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले ल तपाईँले दिनुपर्छ भनेर वीर अस्पताललाई छुट्टै चिठी लेखेर आधारभूत स्वास्थ्य सेवा तपाईँले प्रदान गर्नुपर्छ भनेर भन्नुपर्छ। त्यो भन्नु भनेको के हो भन्दाखेरि वीर अस्पतालमा यो सेवा प्रदान गर्नको लागि छुट्टै बजेटिङ हुनुपर्छ। अब अहिले त्यो भएको अवस्था छैन, त्यस कारणले गर्दाखेरि वीर अस्पतालले दिइरहेको छैन। तर अब आशय चाहिँ सबै तह तबकाले नै दिनुपर्छ, तोकिएकाले दिनुपर्छ भन्ने हो। अब सर्टेन ठाउँहरूमा चाहिँ अब तपाईँ हामीलाई अहिले डिस्कसन गर्दै गर्दाखेरि ठुला अस्पतालहरू होइन, जस्तै भरतपुर अस्पताल होला, केन्द्रीय अस्पताल, उनीहरूले पनि नदिएका हुन सक्छन् होइन। किन भन्दाखेरि त्यो तोकिएको छैन, तोक्नुपर्छ। त्यो चाहिँ हाम्रो चाहिँ जनस्वास्थ्य सेवा नियमावलीमै यसरी व्यवस्थापन गरिएको छ। अब पब्लिक सर्भिस एक्ट 2075 मा चाहिँ पनि यो विषयवस्तु उल्लेख गरिएको छ र यसमा चाहिँ विभिन्न 9वटा विषयवस्तुहरू यहाँ सरस्वती भन्नुपर्दाखेरि के के पर्छन् त आधारभूत स्वास्थ्य सेवा अन्तर्गत भन्ने कुराहरूमा म वान बाई वान तपाईँहरूलाई कुरा राख्छु। अहिले खोप सेवा होइन एक नम्बरमा, जुन एकदम त्यो आधारभूत स्वास्थ्य सेवा तपाईँ हामीले हाम्रा बच्चाहरू होइन, प्रेग्नेन्ट मदरहरू लगायतका सबैले खोप सेवा हामी निःशुल्क रूपमा पैसा तिर्नु पर्दैन रहेछ, यो आधारभूत स्वास्थ्य सेवामा पर्दो रहेछ होइन। त्यस्तै एकीकृत नवजात शिशु तथा बालरोग व्यवस्थापन, पोषण, गर्भवती, सुत्केरी सेवा अनि परिवार नियोजन, गर्भपतन होइन, अनि मातृ नवजात शिशु तथा बाल स्वास्थ्य सेवा दोस्रो नम्बरमा राखिएको छ। तेस्रो सर्वरोग सम्बन्धी सेवा भनिएको छ। त्यस्तै चौथो नसर्ने रोग तथा शारीरिक विकलाङ्ग सम्बन्धी सेवा, अर्को मानसिक रोग सम्बन्धी सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य सम्बन्धी सेवा, सामान्य आकस्मिक अवस्थाका सेवा होइन, र अर्को चाहिँ स्वास्थ्य प्रवर्धन सेवा, आयुर्वेद तथा अन्य मान्यता प्राप्त वैकल्पिक स्वास्थ्य सेवा र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना जारी गरी तोकेका अन्य सेवा भनेको छ होइन। भनेपछि यो जम्मा 10वटा स्टेटमेन्टमा यो तल्लो स्टेटमेन्टले कभर गर्छ। यो राजपत्रमा निकालिएको अर्को सङ्ख्या 33 नेपाल राजपत्र भाग 3 मा चाहिँ के भनेको छ, ती अघि भनेका 9वटा सेवालाई मात्रै तोकेको छ है। अघि मैले यही कुरा रिपिट फेरि गरिनँ, किन भन्दाखेरि त्यही 9वटा सेवा चाहिँ आधारभूत स्वास्थ्य सेवा हो। आधारभूत स्वास्थ्य सेवा के हो भन्ने कुरामा अब हामीलाई संविधानले, ऐनले, नियमावलीले होइन र राजपत्रको यो अनुसूचीहरूले स्पष्ट रूपमा के के हो भन्ने कुरा भन्यो होइन। यो कुराको हामीले अहिले जानकारी लियौँ। अब आधारभूत स्वास्थ्य सेवा सम्बन्धी अधिकारको कुरा, अब यो यहाँ कुरा प्रसङ्ग उठ्छ, कसको दायित्व हो त? हाम्रो त सरकार त तिनवटा सरकार छन्, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन। मुख्य दायित्व कसको हो भन्ने कुरा आउन सक्छ, दायित्व कसको हो भन्ने कुरा आउँछ। दायित्व तिनटैवटा सरकारको, तिनैवटा सरकारको दायित्व।
आधारभूत स्वास्थ्य सेवालाई मेरो दायित्व होइन भनेर कुनै पनि सरकारले भन्न पाउँदैन। तर स्थानीय सरकारको एकल अधिकारको रूपमा यो विषयवस्तु चाहिँ राखिएको छ है। यो स्थानीय सरकारको अधिकारको सूची मैले यहाँनिर राखेको छु 182 नम्बर पेजमा हैन, यो कुरा उल्लेख भएको छ। अब यसको चाहिँ बुँदा नम्बर 9 मा आधारभूत स्वास्थ्य सेवा तथा सरसफाइ भनेर उल्लेख भएको पाउनुहुन्छ तपाईँहरूले। भनेपछि यो स्थानीय सरकारको एकल अधिकारको रूपमा आधारभूत स्वास्थ्य सेवालाई स्थानीय सरकारले दिनुपर्छ भन्ने कुरा चाहिँ संविधानमा त पनि आएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर दायित्व चाहिँ तिनटैवटा सरकारको हो, तर प्रमुख दायित्व चाहिँ स्थानीय सरकारको हो भन्ने कुरा चाहिँ हाम्रो दस्तावेजहरूले बोल्छ। त्यस्तै स्थानीय सरकारकै सरकार सञ्चालन ऐनमा पनि अब आधारभूत स्वास्थ्य सेवा र सरसफाइलाई उनीहरूले डिफाइन गरेका छ। त्यो भित्र के के कुरा छन् भन्ने कुराहरू चाहिँ यहाँ उल्लेख भएको छ। धेरै कुराहरू अघि मैले जुन त्यो 9वटा विषयवस्तु भनेको थिएँ नि, त्योसँग मिल्दाजुल्दा छन् हैन। तर त्योदेखि बाहेक अरू अरू कुराहरू पनि हैन, सरसफाइको कुरा, सचेतनाको कुरा, रक्त सञ्चारको कुरा, औषधि पसल, यिनीहरू यो सबै मैले अहिले पढिनँ, यहाँहरूले सरस्वती हेर्नुहोला हैन। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि आधारभूत स्वास्थ्य र सरसफाइ भन्ने हेडिङ्समा यी यति विषयवस्तुलाई इन्क्लुड गरेको छ। भनेपछि यो एकल अधिकार स्थानीय सरकारको हो। स्थानीय सरकार सञ्चालन ऐनले पनि यसरी व्यवस्था गरेको छ हैन। भनेपछि आधारभूत स्वास्थ्य सेवा अब कहाँबाट कसरी प्रदान गर्नुपर्छ भन्ने कुरामा यो विषयवस्तु पढिरहँदाखेरि कन्फ्युजन नहोला। अब मैले सरस्वती आधारभूत स्वास्थ्य सेवाको बारेमा तिनटै सरकारको रोलको कुराहरू पनि गरेँ, कसको अधिकारको कुराहरू पनि गरेँ हैन। अब अर्को विषयवस्तु आधारभूत स्वास्थ्य सेवा अनुगमन निर्देशन। अब यो साँच्चीकै हाम्रो जनताले चाहिँ आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाएका छन् कि छैनन् त भनेर हेर्नु त पर्यो नि हैन। अनि यसको अनुगमन पनि त गर्नु पर्यो। अब यो अनुगमन चाहिँ कसले गर्ने त भन्ने प्रश्न उठ्न सक्छ हैन। अनुगमन गर्नलाई पनि यो हरेक तह तब्कामा अनुगमन गर्ने समिति छन् है। सबभन्दा तल्लो अब स्थानीय तहको समितिको कुरा गर्नुहुन्छ भनेदेखि यहाँनिर उपमेयरको संयोजकत्वमा प्रमुख प्रशासनिक अधिकृत सहितको स्वास्थ्य शाखा प्रमुख सदस्य सचिव भएको एउटा समिति छ र त्यो समितिमा तोकिएको छ तपाईँको त्यो समितिको काम, कर्तव्य, अधिकार के हो भन्ने कुराहरू पनि यहाँ इन्लिस्ट छ है। अब म यहाँलाई यो प्रेजेन्टेसन यहाँहरूले यहाँहरूको हाजिरीमा मेल एड्रेस लेख्नु भएको छ भनेदेखि यो प्रस्तुतिकरण आजको कार्यक्रम नसकिँदै तपाईँहरूको मेलमा जाने व्यवस्था गर्छौँ भन्ने कुरा पनि मैले जानकारी गराएँ। भनेपछि यो प्रेजेन्टेसनमा भएका कुराहरूलाई अब यहाँहरूले जस्ट मनन गरेर अब त्यस अनुसारको रियाक्टिभ आफूलाई के सोच आउँछ अन्तर्क्रियामा राख्नको लागि चाहिँ अलिकति टिपोट गर्न त सक्ने भयो, तर कन्टेन्ट चाहिँ तपाईँहरूको मेलमा यो कार्यक्रम नसकिँदै पुग्छ भन्ने कुरा पनि म जानकारी गराएँ है त। अब यो समिति रहेछ है, त्यही भएर मैले यो सबै काम अधिकार कर्तव्यको कुराहरू म डिटेल पढ्दिनँ, सरस्वती हेर्नु होला। भनेपछि स्थानीय तहमा समिति छ उपमेयरको अध्यक्षतामा। त्यस्तै स्थानीय तहबाट नेक्स्ट स्टेप भनेको यो दस्तावेजमा चाहिँ जिल्लालाई पनि रेस्पोन्सिबल बनाइएको छ। अब एउटा जिल्लाभित्र चाहिँ 5वटा 10वटा 12वटासम्मको स्थानीय तहहरू होलान् होइन, ती सबै जिल्लाभित्र रहेका चाहिँ स्थानीय तहभित्रमा भएका स्वास्थ्य संस्थाहरूबाट जुन आधारभूत स्वास्थ्य केन्द्रहरू हुन् तिनीहरूबाट चाहिँ यो आधारभूत स्वास्थ्य सेवा आम जनताले सर्वसुलभ रूपमा निःशुल्क रूपमा पाएका छन् कि छैनन् भन्ने कुरा जिल्ला स्थित पनि तपाईँको चाहिँ समिति छ। त्यसको चाहिँ त्यो समितिको संयोजक चाहिँ प्रमुख स्वास्थ्य कार्यालय प्रमुखले गर्नुहुन्छ भने सदस्य सचिव भनेको चाहिँ आधारभूत स्वास्थ्य सेवा फोकल पर्सनले गर्नुहुन्छ भनेर यो समितिलाई पनि काम कर्तव्य र अधिकार सहितको जिम्मेवारी हाम्रो दस्तावेजहरूमा छ। यो चाहिँ आधारभूत स्वास्थ्य सेवाको अनुगमन दिग्दर्शन 2080, यो दिग्दर्शन चाहिँ हाम्रो स्वास्थ्य सेवा विभागको उपचार सेवा महाशाखाले नै बनाएको यो डकुमेन्ट हो। यसमा हामीले क्लियरली मेन्सन गरेका छौँ है। त्यस्तै प्रदेशमा प्रदेशको स्वास्थ्य सचिवज्यूकै संयोजकत्वमा समिति छ है। त्यसको चाहिँ महाशाखा प्रमुख अनुगमन सम्बन्धी महाशाखा हेर्ने महाशाखाको प्रमुख चाहिँ सदस्य सचिव हुन्छ र अरू विभिन्न मन्त्रालयका सचिवहरूदेखि लिएर त्यहाँ तोकिएको छ कुन कुन के के हुने भन्ने कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ।
भनेपछि प्रदेशमा पनि यसको अनुगमनको समिति छ भन्ने कुराहरू पनि यहाँको बिचमा राखेँ मैले। अब यो मैले फेरि यही कुरा धेरै दोहोऱ्याइनँ। सङ्घमा पनि छ है, सङ्घमा पनि श्रीमान सचिवज्यूकै अध्यक्षतामा छ, संयोजकत्वमा छ, तर अतिरिक्त सचिवलाई सहसंयोजक भनेर राखिएको छ त्यहाँनिर है। अनि त्यसको सदस्य सचिव चाहिँ प्रमुख नीति योजना तथा अनुगमन महाशाखा भनेर छ। अब यो तपाईँहरूले यसका बारेमा ठ्याक्कै यो समितिले के कति गरेको छ गरेको छैन कहिलेकाहीँ बुझ्न मन लाग्छ नि होइन। अब त्यो गर्नु पर्यो भने यो समिति त आधिकारिक आधारभूत स्वास्थ्य सेवा अनुगमन दिग्दर्शनले बनाएको समिति हो होइन। अब यहाँहरूले त्यहाँ गएर चाहिँ आफूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, यो समितिले के काम गरिरहेको छ भन्ने कुराहरू। मैले यो तिनटै सरकार होइन, स्थानीय तहबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पनि यसको अनुगमनको विभिन्न समिति मार्फत अनुगमनको कामहरू भएका छन् भन्ने कुराहरू चाहिँ हुनुपर्छ भनेर समिति बनेको कुराहरू यहाँको बिचमा राखेँ। अब अलिकति मैले सरस्वती आधारभूत स्वास्थ्य सेवाको बारेमा भने। अब हाम्रो यो पत्रमा यहाँले ख्याल गर्नुभयो होला, यहाँ आधारभूत मात्रै होइन आकस्मिक स्वास्थ्य सेवाको कुरा पनि गरिएको छ है। अब म आकस्मिक स्वास्थ्य सेवाको बारेमा पनि केही एउटा दुईवटा स्लाइड केही कुरा भन्छु। जस्तै जनस्वास्थ्य सेवा ऐनले आकस्मिक स्वास्थ्य सेवालाई पनि डिफाइन गरेको छ र त्यो भनेको के हो भन्ने कुराहरू चाहिँ हाम्रो जनस्वास्थ्य सेवा ऐनमा स्पष्ट रूपमा लेखिएको छ। मैले यो सबै पढिनँ। त्यस्तै जनस्वास्थ्य सेवा नियमावलीले पनि आकस्मिक उपचार भनेको के हो, त्यो भित्र के के कुरा पर्छन् होइन भन्ने कुराहरू चाहिँ हाम्रो नियमावलीले पनि स्पष्ट रूपमा भनेको छ है। यो कुराहरू तपाईँहरूको उसमा चाहिँ जाने नै छ, मैले सबै यो पढिनँ, अलिकति लामो होला। अब सामान्य आकस्मिक सेवा जनस्वास्थ्य नियमावलीले चाहिँ एउटा चाहिँ सामान्य भनेको के हो र होइन आकस्मिक अवस्थाको प्राथमिक व्यवस्थापनमा के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँ चाहिँ उल्लेख भएको छ होइन। जुन यो सामान्य प्रकारका आकस्मिक सेवा जुन आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट चाहिँ प्रदान गर्नुपर्छ त्यो चाहिँ निःशुल्क हुन्छ। तर अघि मैले भनेको पहिलो स्टेटमेन्ट पढिरहेको, अब जस्तै वीर अस्पतालको इमर्जेन्सीमा गएर त्यहाँ फ्री खोज्न पाइएन होइन त, तर एउटा हेल्थ पोस्टमा हुने इमर्जेन्सी सेवा चाहिँ फ्री खोज्न पाइयो फेरि होइन। आधारभूत अस्पतालमा गएर त्यहाँको इमर्जेन्सी सेवा फ्री मलाई चाहियो भन्न पाइयो, त्यो राइट्स भयो हाम्रो। तर वीर अस्पतालमा, सिभिल अस्पतालमा, भरतपुर अस्पतालमा गएर त्यहाँको इमर्जेन्सी सेवा मलाई फ्री दिनुहोस् भन्न चाहिँ पाइएन होइन। त्यो कुराहरू चाहिँ यो क्लियरली हुन्छ र त्यो भित्र के के पर्छन् भन्ने कुराहरू चाहिँ यहाँनिर छ। घाउको चोटपटक भन्ने कुरा यो अलिक टेक्निकल टर्महरू छन्, हुन्छ तपाईँहरू फेमिलियरै हुनुहुन्छ किनभने यहाँहरू स्वास्थ्य पत्रकारहरू हो। यी वर्डहरू धेरै ठाउँमा होइन यहाँले अध्ययन पनि गर्नुभएको छ, फेमिलियर पनि भएको छ, धेरै ठाउँमा सुन्नु पनि भएको छ होइन। अब जलनको कुरादेखि लिएर सकको कुरादेखि लिएर होइन, अनि जुन त्यो कन्भर्जन भन्छ होइन, इपिलेप्सी भन्छ, यो कन्भल्जन डिसअर्डरहरूदेखि लिएर हो, अनि त्यस्तै यो विषादी सेवनको शुद्ध कुराहरू पनि यहाँनिर राखेको छ इमर्जेन्सीमा। अर्को ड्राउनिङ, पानीमा डुबेको कुराहरू छन् होइन। यी सबै कुराहरू चाहिँ हामीले सामान्य आकस्मिक अवस्थाका सेवाभित्र चाहिँ इन्लिस्ट गरेका छ। केले भन्दा जनस्वास्थ्य सेवा नियमावलीले। अब मैले सरस्वती नीतिगत दस्तावेजहरूमा आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवामा के के कुरा कहाँ कहाँ के के उल्लेख छन् भन्ने कुराहरू यहाँहरूको बिचमा राखेँ। अब पक्कै पनि यो कुरा आम नागरिकलाई जानकारी हुनुपर्छ होइन, अनि मात्रै उहाँहरूले चाहिँ मैले पाउनुपर्ने कुरा के रहेछ अनि कहाँ गएर के माग्ने त भन्ने कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ त्यो जानकारी हुन्छ होइन। अब यो गराउने सबैभन्दा ठुलो संयन्त्र भनेको यहाँहरू नै हो होइन। अब एउटा सम्बन्धित विभागको महाशाखाले एउटा दुईटा चारवटा प्रोग्राम गरेर होइन, त्यो प्रोग्राम गर्दाखेरि एउटा लिमिटेड मान्छेहरू बोलाएर उहाँहरूलाई त सूचित होला, तर आम 3 करोड जनतालाई त यो सूचित गर्ने काम त अहिले हामीले यो हलमा झन्डै झन्डै 50 जना स्वास्थ्य सञ्चारकर्मी साथीहरूलाई बोलाएको छौँ होला, तपाईँहरूको पहुँच त 3 करोडमा छ होइन। इच एन्ड एभ्रीले यो विषयवस्तुलाई आफ्नो फ्रन्ट लाइनमा चाहिँ राखिदिएर चाहिँ मिडियामा दिनुभयो भने हाम्रो बुझाइ के हो भनेदेखि 3 करोड मध्ये 2 करोडले त हेर्छन्, बुझाइ त्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो उद्देश्य यही नै हो। अघि कमलेश सरले सुरुमै भन्नुभएको थियो, हाम्रो मुख्य यो अन्तर्क्रियाको मेन थिम भनेकै हामीसँग भएका विद्यमान जुन कानुन दस्तावेजहरू छन्, जुन राइट्सका कुराहरू छन्, आम पब्लिकले पाउनुपर्ने कुराहरू के हो भन्ने कुरै थाहा छैन। साँच्चीकै भन्यो भनेदेखि आम जनतालाई मैले के कुरा फ्री पाउँछु भन्ने कुरै थाहा छैन। त्यसमा हामी पछाडि छौँ, त्यो हामीले स्वीकार्नै पर्छ। त्यही भएर हामीले प्रत्येक वर्ष यो कार्यक्रम राख्छौँ होइन, र वर्षमा एकचोटि कम्तीमा यहाँ सेन्टरमा पनि यहाँहरूलाई हामीले दुःख दिइरहेको अवस्था चाहिँ हो। अब आधारभूत स्वास्थ्य सेवाको वर्तमान अवस्था के छ त भन्ने कुराको बारेमा म के कुरा राख्छु। आधारभूत स्वास्थ्य सेवाको जिम्मेवारी अघि नै मैले भने, यो जिम्मेवारी कसको क्लियर छ होइन? स्थानीय सरकारको एकल अधिकारमा पर्छ, उसले चाहिँ कुनै हालतमा मैले गर्दिनँ भन्न पाउँदैन। यो चाहिँ सङ्घले प्रदेशले एक रुपियाँ नदिए पनि स्थानीय सरकारले यो सेवा दिनै पर्छ, त्यो भनेको त्यो हो फेरि होइन। तर त्यसो भनेर सङ्घ चुप लाएर बसेको छैन, प्रदेश चुप लाएर बसेको छैन। उनीहरूको आफ्नो रिसोर्सहरूलाई चाहिँ यो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको लागि रिसोर्स अलोकेसन्समा आफ्नो भूमिका उहाँहरूले निर्वाह गर्नुभएको छ। जनता त यो सङ्घीय सरकारको जनता छुट्टै, प्रदेश सरकारको जनता छुट्टै, स्थानीय सरकारको जनता छुट्टै त होइन नि। जनता त हामी सबै सरकारका हौँ नि होइन। अब म यहाँ काठमाडौँमा बसे पनि म उता टोखाको एउटा वार्डमा, वार्ड नम्बर 3 मा बस्छु होइन। म त्यो टोखाको स्थानीय तहको एउटा सेवाग्राही पनि हो नि। मैले टोखाको एउटा हेल्थ पोस्ट त्यहाँ नजिकै अस्पताल छ, त्यहाँ जाँदाखेरि यहाँ तोकेको सेवा मैले पनि पाउनु पऱ्यो नि। यो सेम कुरा यहाँहरूलाई पनि लागु हुन्छ नि त होइन। भनेपछि अघि नै मैले फेरि पनि म दोहोऱ्याउँछु, यो दायित्व जिम्मेवारीको कुरा गर्दा सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको हो, तर प्राइमेरी जिम्मेवारी भने स्थानीय सरकारको हो भन्ने कुराहरू मैले राखेँ। अब अहिलेको कुरा गर्नुहुन्छ भने अहिलेको वर्तमान अवस्था के छ त भन्दा सबै आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क हुन्छन्, तर सबै निःशुल्क स्वास्थ्य सेवाहरू आधारभूत स्वास्थ्य सेवाभित्र पर्दैनन्। यो स्टेटमेन्ट भनिरहँदा यहाँलाई अलिअलि कन्फ्युजन हुनसक्छ होइन। आधारभूत स्वास्थ्य सेवा चाहिँ के हुनु पर्यो? निःशुल्क हुनु पर्यो। तर सबै निःशुल्क सेवा चाहिँ तपाईँको चाहिँ आधारभूत हो त? होइन। स्वास्थ्य मन्त्रालय अन्तर्गत यस्ता धेरै प्रोग्रामहरू छन्, तर तपाईँहरूले कमनली फेस गरिरहनु भएको देखेको कुराहरू जस्तै एउटा उदाहरण दिउँ, डायलासिसको होइन। डायलासिस सेवा अहिले सरकारले, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले फ्री अफ कस्ट गराउँछ आफ्नो विङ्समा होइन। सियुएनसी सेवा, अपरेसन सहितको सेवा जुन सरकारी स्वास्थ्य संस्थाबाट प्रदान गरिन्छ, ती पनि यो सियुएनसी प्रोग्राम, आमा सुरक्षा प्रोग्राम अन्तर्गत फ्री अफ कस्ट गर्नुपर्छ होइन। भनेपछि त्यस्ता धेरै सेवाहरू छन् जुन अलिकति सट्ट सुन्दाखेरि कम्प्लिकेटेड छन् तर पनि निःशुल्क छन् होइन। त्यो कुरा स्टेटमेन्ट मैले भन्न चाहेँ होइन। त्यस्तै जनस्वास्थ्य सेवा नियमावलीले हाल सबै आधारभूत स्वास्थ्य सेवा केन्द्र नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले तोकेका स्वास्थ्य संस्थाहरूबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा प्रदान गरिँदै आएको छ भन्ने कुरा चाहिँ त्यो सुनिश्चितताको स्टेटमेन्ट हाम्रो जनस्वास्थ्य सेवा नियमावलीमै छ है। मैले यही कुरा मैले धेरै दोहोऱ्याइनँ, यो अघि नै मैले भनिसकेको छु। अब हाम्रो यस स्वास्थ्य सेवा विभाग अन्तर्गत उपचारात्मक सेवा महाशाखा छ। त्यो महाशाखाले चाहिँ अलिकति यसलाई भनौँ न अघि अनुगमन तथा मूल्याङ्कनको दिग्दर्शन बनाएर यसलाई अलिकति भनौँ न यो इफेक्टिभ कसरी हुनसक्छ, यसको बारेमा के गरौँ भनेर एउटा बनाएको दस्तावेजको कुरा गरेँ भने, अब अर्को चाहिँ के गरेँ भनेदेखि अलिकति यो आधारभूत स्वास्थ्य सेवाको अघि भनेका जुन 9वटा विषयवस्तु छन् नि, त्यो भित्रै विषयवस्तुभित्र पर्ने कमन डिजिज, एकदम बेसिक डिजिजहरूको बारेमा हामीले चाहिँ एउटा स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल डेभलप गरिरहेका छौँ है। अब यो हाम्रो बिचमा यसको हार्ड कपी छ, यो स्वास्थ्यकर्मीहरूको लागि हो है। स्वास्थ्यकर्मी को स्वास्थ्यकर्मी भन्दा जो आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा काम गर्नुहुन्छ, जहाँबाट यो आधारभूत स्वास्थ्य सेवा हामीले प्रदान गर्नुपर्छ, त्यो आधारभूत स्वास्थ्य सेवा अन्तर्गत ती विभिन्न 9वटा विषयवस्तुहरूलाई समेटेर, जस्तै मैले त्यहाँ मानसिक स्वास्थ्य भने होइन, नसर्ने रोग भने होइन, सरुवा रोग भने होइन, खोप सेवा भने, ती अन्तर्गतका ती त्योसँग रिलेटेड एकदम कमन प्रब्लम के हो त होइन, आम जनता के भएर हाम्रो स्वास्थ्य संस्थामा आधारभूत स्वास्थ्य सेवामा आफ्नो सेवा लिन आउनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले एउटा दस्तावेज तयार गरेका छौँ। यो साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो सिएसडीको वेबसाइटमा पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसमा भित्र के रहेछ भनेर अलिकति भित्र छिर्न चाहनुभयो भनेदेखि है। अब यो दुईवटा कुरा, एउटा यो बेसिक हेल्थ सर्भिस प्याकेज भनेर हामीले 2078मै बनायौँ।
त्यस्तै अर्को चाहिँ यो standard treatment protocol of emergency health service EMS को पनि र बेसिकको पनि, यो यसमा चाहिँ हामीले अलिकति कम्प्रिहेन्सिभ स्वास्थ्यकर्मीहरूलाई हामीले बेसिक आम जनतालाई दिनुपर्ने फ्री सेवा के के हुन् र बेसिक इमर्जेन्सी सेवा भनेका के हुन्, त्यसमा तपाईँहरूको दायित्व के हुन्छ, कसरी उपचार गर्ने भन्ने कुराको एकदमै डिटेलमा यो दस्तावेजहरूमा राखिएको छ। मैले यो कुरा चाहिँ हाम्रो उपचारात्मक सेवा महाशाखाले गरेर सम्बन्धित स्वास्थ्य संस्थाहरूमा यसलाई सर्कुलर गरिएको छ र हाम्रो वेबसाइटमा पनि राखेको छ। अब हालसम्म उपचारात्मक सेवा महाशाखा प्रदेश तथा स्वास्थ्य कार्यालयहरू मार्फत 77वटा जिल्लामा आधारभूत स्वास्थ्य सेवाको स्तरीय उपचार पद्धति सम्बन्धी अभिमुखीकरण सञ्चालन भइरहेको। अब हामीले के गर्यौँ त, के गर्दैछौँ त भन्दाखेरि अघि मैले यहाँहरूलाई भने यो पनि एउटा अभिमुखीकरणै हो सञ्चारकर्मी साथीहरूलाई भने। अब यो हाम्रो सिस्टममा भएका स्वास्थ्यकर्मीहरूलाई पनि यो अघि भनेको दुईटा कन्टेन्ट जुन छ नि, दुईटा बुक जुन छ नि, त्यहाँ के छ त, तपाईँहरूले गर्नुपर्ने के हो भनेर हामीले कार्यक्रम गर्दै गर्ने अवस्था गरेको छ। तर त्यसको लिमिटेसन्स छ। हामीसँग बजेटको सीमितताको कारणले गर्दाखेरि वर्षमा दुईटा चारवटा होलान्, दुई चार ठाउँमा होला, तर हामीले देशव्यापी रूपमा एकैचोटि अलिकति बल्कमा गर्न भने सकेका छैनौँ। तर वर्षेनी हामीले प्राप्त गरेको सिलिङ बजेटका आधारमा हामीले आफ्ना कार्यक्रमहरू चाहिँ गर्दै गर्छौँ, होइन। अब यो के के पर्छ भन्ने कुराहरू चाहिँ मा अर्को एउटा के छ भनेदेखि अघि भएका 9वटा सेवाहरूमा हामीले एउटा यो आधारभूत स्वास्थ्य सेवाको औषधिको कुरा त्यसमा मेजर कुरा त मान्छेको कन्सर्न केमा हुन्छ भने औषधि के पाइन्छ, निःशुल्क पाइन्छ कि पाइँदैन, त्यो प्रमुख कुरा हो नि त, होइन। त्यो औषधिको चाहिँ व्यवस्थापनको लागि उपचारात्मक सेवा महाशाखाले प्रत्येक वर्ष बजेट व्यवस्थापन गर्छ औषधि व्यवस्थापनको लागि। त्यो मेजर पाटो चाहिँ हामी सिएसटीबाट गर्छौँ। तर योदेखि बाहेकहरू अघि त्यहाँ उल्लेख गरेको जस्तै माको कुराहरू थियो, त्यो चाहिँ हाम्रो परिवार कल्याणले गर्छ, होइन। नसर्ने रोग र मानसिक स्वास्थ्य सम्बन्धीको इडिसिटीले गर्छ। भनेपछि सम्बन्धित महाशाखा तथा केन्द्रहरूले पनि, होइन, टिबीको उपचारको कुराहरूलाई, औलोको उपचारको कुराहरूलाई विभिन्न प्रोग्रामहरू मार्फत विभिन्न हाम्रा महाशाखाबाट चाहिँ त्यहाँ आधारभूत स्वास्थ्य सेवामा उल्लेख भएका विषयवस्तुहरू जुन छन्, कन्टेन्ट जुन छ, त्यसमा चाहिँ सम्बन्धित महाशाखाले त्यसको मोनिटरिङ गर्ने, त्यसको एक्जिक्युसन गर्ने, त्यसको उपलब्धताको सुनिश्चितता गर्ने, त्यो सम्पूर्ण चाहिँ यो सबै दायित्व चाहिँ हाम्रो मात्रै महाशाखाको होइन है भन्ने कुरा यहाँ राखेको मैले। त्यो चाहिँ जस्तै औषधिकै कुरा प्रोक्योरमेन्ट एन्ड म्यानेजमेन्ट डिभिजन पनि छ, होइन। अब भनेपछि त्यो तत्त महाशाखाले अघि उल्लेख भएका 9वटा विषयवस्तु जुनसँग सम्बन्धित छन् त्यो चाहिँ उहाँहरूले नै त्यसको चाहिँ अनुगमन, मूल्याङ्कन, त्यसका गाइडिङ डकुमेन्टहरू पनि त्यही अनुसार बनाउनु पनि भएको छ, त्यो चाहिँ छ। त्यस्तै त्यहाँ आयुर्वेदको कुरा पनि उल्लेख भएको छ, आयुर्वेदको छुट्टै महाशाखै छ हाम्रो, होइन, आयुर्वेद विभागै छ, होइन, त्यसले आयुर्वेद सम्बन्धीको सम्पूर्ण आयुर्वेदबाटै गर्छ। ती कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ। अब औषधिको कुरा गरौँ। अघि औषधि तपाईँहरूलाई मैले जोडिहालेँ, म धेरै छैन, अब म मेरो विचारमा 5 मिनटमा मेरो प्रस्तुतिकरण सिद्धिन्छ। औषधिको कुरा गर्दाखेरि ती आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट नेपाल सरकारले तोकेको चाहिँ 98 प्रकारका औषधिहरू फ्री अफ कस्ट उपलब्ध हुनुपर्छ भनेर तोकेको छ, है। 98 प्रकारका औषधिहरू चाहिँ अब र 18 प्रकारका औषधिजन्य सामग्रीहरू, 98 प्रकारका औषधिहरू, है। यहाँ मैले नम्बरमा तपाईँहरूलाई भन्न चाहेँ त्यो कुरा छ। अब अहिले अर्को इन्फर्मेसन यहाँहरूलाई दिउँ, 413वटा स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माणाधीन छन्, किनभने यो काम पनि सङ्घीय सरकारकै सशर्तको बजेटबाटै गएर सङ्घकै अब कुनै कुनै ठाउँहरूमा स्थानीय तहले आफ्नो पहलमा केही गर्नुभएको होला, त्यो टपअप मात्रै हो, तर मेजर रेस्पोन्सिबिलिटी सङ्घीय सरकारले नै, होइन, संस्थागत संरचनाका कुराहरूमा चाहिँ सङ्घीय सरकारले नै बजेट विनियोजन गरेर, होइन, उहाँहरूको तत्त ठाउँहरूमा चाहिँ यो कन्स्ट्रक्सनको काममा पनि सङ्घीय सरकारकै अनुदानमा भइरहेको कुरा यहाँलाई जानकारी गराएँ। त्यस्तै अब आउटलेटको कुरा गर्दाखेरि 3800 भन्दा बढी स्वास्थ्य संस्थाहरूबाट आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। अहिले नम्बरमै भन्नुपर्दाखेरि 3800 भन्दा बढी हाम्रा स्वास्थ्य संस्थाबाट आधारभूत स्वास्थ्य सेवा चाहिँ प्रदान भएको छ भन्ने कुरा यहाँ राखेँ मैले। अब निःशुल्क वितरण गर्नुपर्ने आधारभूत औषधिको सङ्ख्या भनेर हामीले भनेका छौँ। अघि नै मैले भने 98 प्रकारको भने, त्यसमा पनि 18 प्रकारको चाहिँ आधारभूत मेडिकल उपकरणको सङ्ख्या छ, होइन।
अब ती 98 प्रकारको चाहिँ कसले कसरी व्यवस्थापन गर्ने त भन्ने इस्यु उठ्न सक्छ नि त। त्यसमा मैले त्यहाँनिर एक दुईवटा नम्बर भन्छु तपाईँहरूलाई। सङ्घीय सरकारबाट 23 किसिमका भनेको छ है, प्रदेशबाट 56 किसिमको भनेको छ र स्थानीय सरकारबाट 69 किसिमको भनेको छ। भनेपछि धेरैजसो औषधिहरू चाहिँ स्थानीय सरकार जुन 69 प्रकारका औषधिहरू चाहिँ स्थानीय सरकारले नै किनेर व्यवस्थापन गर्नुपर्ने रहेछ होइन। अब सङ्घीय सरकारबाट चाहिँ पनि के 23वटा आइटम राखेका छौँ। किन राखे होला भन्दाखेरि कुनै आइटमहरू जस्तै खोपको कुरा गरौँ, खोप अघि त्यहाँ भनेको थियो नि होइन, 8-10 प्रकारका खोप छन् हो। ती खोपहरू एउटा स्थानीय तहले किनेर त्यहीँ सबै म्यानेज गर्न त सक्दैन, उसको क्यापासिटीको कुरा पनि होला, परिवार नियोजनका कोमोडिटिजका कुराहरू होलान् जुन निःशुल्क दिनुपर्छ, आधारभूतमा पर्छ भनिएका छन् होइन। त्यस्तै अन्य भ्याक्सिनका कुराहरू होलान् होइन। अब भनेपछि लगायतका विभिन्न कुराहरू जुन चाहिँ स्थानीय सरकार इभन प्रदेशलाई पनि त्यो कुराहरू म्यानेज गर्न गाह्रो हुन्छ, त्यो चाहिँ सङ्घीय सरकारबाट 23 किसिमका चाहिँ आफूले त्यसको प्रक्योरमेन्ट गरेर सप्लाई गरेर म्यानेज गर्ने भनेर 23 प्रकारका सङ्घको दायित्वमा राखेका छौँ है। त्यस्तै 56 किसिमको जस्तै अलिकति तपाईँलाई केही औषधिको नाम लिउँ, यो हाइपरटेन्सनमा प्रयोग हुने औषधि एम्लोडिपिन भनौँ होइन, त्यो अब नसर्ने रोग भनेपछि एम्लोडिपिनको औषधि पनि त फ्री पाउनु पऱ्यो नि हाम्रो आधारभूतबाट त, तर त्यो प्रोक्योरमेन्ट चाहिँ कसले गर्छ भन्दा प्रदेशले गर्छ। त्यस्तै डायबिटिजको कुरा गरौँ, एकदम कमनली हाम्रो पब्लिकमा जाने होइन, अर्को मेटफर्मिन भनौँ, त्यो पनि अहिले त्यो त्यसो भनेर जुन यो 98 प्रकारको औषधिहरूको लिस्टलाई हामीले स्वास्थ्य सेवा विभागमा कुन औषधिलाई कुन सरकारबाट म्यानेज गरेर त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ स्वास्थ्य सेवा विभागको महानिर्देशकको नेतृत्वको कमिटीले निर्णय गरिकन त्यसलाई डिस्प्याच गरिएको छ। र अहिले मैले भनेको 69 प्रकारको स्थानीय तहलाई अधिकार दिएको छ, 56 प्रकारको चाहिँ प्रदेश सरकारलाई दिएको छ भनेदेखि 23 किसिमको चाहिँ सङ्घीय सरकारले गर्छ। मैले यो कुरा राखेँ।
औषधिको लिस्ट चाहिँ छ नि,
लिस्ट छ, लिस्ट
सामान्य नागरिकले कसरी बुझ्छ त यो औषधि चाहिँ स्थानीय तहबाट पाइन्छ, यो चाहिँ अर्कोबाट पाइन्छ?
यो चाहिँ स्वास्थ्य संस्था होइन, पाउने त सम्पूर्ण 98 प्रकारकै आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट पाउने हो मात्रै। पाउने औषधि जस्तै खोप सेवालाई चाहिने जस्तै बिसिजी खोप चाहिँ स्थानीय सरकारले किन्ने होइन के, बिसिजी चाहिँ हाम्रो यहाँ बाल स्वास्थ्य यहाँ एफडब्लुडीबाट नै सप्लाई हुन्छ त्यो, त्यसको प्रोक्योरमेन्ट कहीँबाट नकिनी त आउँदैन नि त्यो कुरा, चाहे कसैले दिएर होस् चाहे जे होस्, तर त्यसको व्यवस्थापनको जिम्मा कसलाई दियो भन्दाखेरि सङ्घीय सरकारको एफडब्लुडीलाई दियो, बुझ्नुभयो नि होइन साथी। अब तर त्यो पाउने त कहाँ हो भन्दा 98 प्रकारकै पाउने चाहिँ स्थानीय जुन आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट पाउनुपर्छ।
औषधि के चाहिँ पाइन्छ भन्ने
ए लिस्ट चाहिँ अहिले हाम्रो उसमा चाहिँ के भनेको छ भनेदेखि प्रत्येक स्वास्थ्य संस्थाले आफ्नो स्वास्थ्य संस्थामा देखिने गरी, आम नागरिकले देखिने गरी त्यो 98 प्रकारको लिस्ट यहाँलाई चाहिन्छ भने हामी त्यो पनि त्यसको उपलब्ध गराउन सक्छौँ।
हामीलाई जो सम्बन्धित नागरिक छ उसले चाहिँ थाहा
कमलेशजी कता हुनुहुन्छ? होइन, तपाईँहरू भनेकै सम्बन्धित नागरिक हो। म अघि फेरि पनि दोहोऱ्याउँछु, तपाईँहरूले जानकारी पाउनु भनेको तपाईँहरूको सोसियल मिडियाबाट आम जनतालाई यो यो हो है तपाईँहरूले पाउने लेखिदिनुहोस् न, राखिदिनु हो त्यो कमलेशजी। लिस्ट पनि मेलमा हालिदिनु होला है उहाँहरूको त्यो लिस्टमा। हस् सर, हस्। अनि त्यसैको लागि हामीले विभिन्न परिपत्रहरू चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ गरेका छौँ। त्यो कुराको तपाईँहरूलाई यहाँ मात्रै देखाएको हो। यो लिस्ट यसरी छ सर, यो मैले यहाँ स्याम्पल मात्रै देखाएको, हामीसँग यसको सम्पूर्ण 98 प्रकारकै लेखेको लिस्ट छ, त्यो चाहिँ हामीले राखेन, यो स्याम्पल भनेर अहिले 8-10 वटा मात्रै औषधि लेखेको कुराहरू छ। यसमा कसरी राखिएको छ भन्दाखेरि कुन औषधि कहाँ पाउने हो भन्ने कुरा होइन, बनावट कतिको छ भन्ने कुरा र त्यो आधारभूत स्वास्थ्य सेवा चौकीमा पाउने कुन, अस्पतालमा पाउने कुन भनेर टिक लागेको छ है। सबै सबै ठाउँबाट पाइँदैन। फेरि यहाँ ख्याल गर्नुपर्ने कुरा भनेको स्वास्थ्य चौकीबाट पाउने अलि लिमिटेड छ होइन, अनि भने अस्पतालबाट पाउने अलिक फरक छ। भनेपछि यहाँ त्यो टिक लगाएको छ। अनि त्यो औषधि कुन सरकारले म्यानेज गर्ने हो भन्ने कुरा पनि यहाँ साइडमा छ है, स्थानीय सरकारले हो कि प्रदेश सरकारले हो कि सङ्घीय सरकारले हो होइन। अब यहाँ अहिले उल्लेख गरेकामा चाहिँ होइन यो एस्पिरिन भन्ने औषधि चाहिँ स्थानीय सरकारले नै किन्नु पर्दो रहेछ। यो दुइटै यो अस्पतालमा, आधारभूत अस्पतालमा पनि स्वास्थ्य केन्द्रमा पनि हुनु पर्दो रहेछ। यसको इन्टरप्रिटेसन चाहिँ त्यो हो है।
यस्तो यस्तो क्या सर, यस्तो कैफियतमा होइन, जस्तो त्यो एउटा कुनै औषधिको नाम दियो भने हामी चाहिँ लाग्दैन सर।
सामान्य नागरिक जसले चाहिँ आफ्नो नाम लेख्नु जान्नु त्यो थाहा हुँदैन, यो कैफियतमा चाहिँ यो चाहिँ यो सम्बन्धित औषधि हो भन्ने जान्ने सँगै त्यो
अब सरको एक्सपेक्टेसन त ठिकै हो, त्यसलाई नराम्रो भन्न त मिलेन, तर अब हरेक कुराको लिमिटेसन्स हुन्छ। कतिपय औषधि कस्तो हुन्छ भने अब हामी नै कोही अब सामान्य ज्वरो आउँदाखेरि मलाई सिटामोल दे भनेर औषध माग्ने, तर त्यही सिटामोल कुनै कुनै डेभलप कन्ट्रीमा बाहिर फुटपाथमा किन्न पाइँदैन, डक्टरले नलेखिकन प्रेसक्रिप्सन नबनाइकन पाइँदैन। अब विभिन्न नियमहरू छन्। हाम्रो एक्सपेक्टेसन सही होला होइन, तर त्यसको पनि लिमिटेसन्सहरू छन्। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यसको डिटेलिङ होइन, तर के औषधि पाउनुपर्छ, त्यो औषधिको नाम के हो भन्ने चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाले आफ्नो संरचनाको अगाडि डिस्प्ले गरेर राख्ने भन्ने परिपत्र छ। त्यो चाहिँ यो कुरा मैले भने। अब अलिकति बजेटको कुरा गरौँ। अब यो सङ्घीय स्थानीय तहले व्यवस्थापन गर्नुपर्छ 69 प्रकारका भन्यौँ नि, तर पैसा त हामीले यहीँबाट पठाउँछौँ, पैसो सङ्घ सरकारले दिन्छ सशर्तको बजेटमा होइन, उहाँहरूले किनेर त्यहाँ म्यानेज गर्नुहुन्छ। यदि त्यो पैसाको सीमितता होला, पुगेन भने उहाँहरूले जसरी पनि अरू पैसा खोजेर भए पनि त्यो सेवा चाहिँ दायित्व हो दिनुपर्छ फेरि है। भनेपछि सिड मनी चाहिँ हामी नै दिन्छौँ, यहीँबाट दिन्छौँ होइन, तर त्यसले पुगेन भने के भन्दाखेरि चाहिँ पुगेन भने चाहिँ तपाईँ आफै व्यवस्था गर्नुपर्छ भन्ने नै यसको उद्देश्य रहेको छ है। एउटा त्यो कुरा छ होइन। र यसमा चाहिँ तिनटै सरकारले, एउटा सङ्घीय सरकारको त मैले भनिहालेँ, प्रदेश सरकारले पनि कहिलेकाहीँ आफूले चाहिँ कुनै स्वास्थ्य संस्था तोक्यो भनेदेखि त्यसको बजेटको व्यवस्थापन प्रदेश सरकारले गर्छ। स्थानीय सरकार त त्यो अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरू उनीहरूको प्रमुख दायित्व हो, एकल अधिकार हो। कुनै पनि स्वास्थ्य संस्था आफू अन्तर्गतबाट मैले चाहिँ आधारभूत स्वास्थ्य सेवा दिन्न भन्नै पाउँदैन होइन। त्यो चाहिँ त त्यो कुराहरू चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र प्रत्येक वर्ष हामी यहाँबाट त्यो बजेटिङ गर्छौँ होइन। त्यो बजेटिङ गर्दाखेरि चाहिँ यहाँ अहिले म एक दुईवटा दृष्टान्त राख्छु। 79-80मा हामीले 1 अर्ब 43 करोड बजेट चाहिँ पठायौँ स्थानीय तहमा है। 753मा 1 अर्ब 43 करोड बजेट पठायौँ भने 80-81मा चाहिँ होइन, 80-81मा चाहिँ 1 अर्ब 28 करोड पठायौँ। पठाउनु त त्योभन्दा प्लस गरेर हामीले मागेको, यहाँ अलिकति तपाईँहरूलाई कन्फ्युजन होला, फेरि सालै पछि घटेछ भन्नुभयो, त्यो त हाम्रो व्यवस्था हो, मैले पनि केही गर्न सकिनँ। हामीले यही अहिले चालु वर्षमा पनि हेर्नुहोस् है, 1 अर्ब 40 करोडको सिलिङ राखेर हामीले पठाएको, तर आउने बेलामा कति आयो भन्दा 1 अर्ब 11 करोड मात्रै आयो र 1 अर्ब 11 करोड चाहिँ अहिले गएको छ। 753 वटा स्थानीय तहमा यी अघि भनेका सेवा उपलब्ध गर्नलाई 98 प्रकारका औषधिहरू म्यानेज गर्नको लागि, व्यवस्थापन गर्नको लागि सङ्घ सरकारको सम्बन्धित महाशाखाले, उपचारात्मक महाशाखाले नै हामी पोस्टिङ गर्छौँ। त्यो चाहिँ हामीले करिब करिब 12 लाख, एउटा मिनिमम 12 लाखदेखि 30 लाखसम्मको चाहिँ रेन्जमा हामीले चाहिँ स्थानीय तहमा पैसा चाहिँ पठाएका छौँ। के का आधारमा भन्दा अब विभिन्न एनालाइसिस गरेर हामीले सुरुमा एउटा खाका तयार गऱ्यौँ, त्यही खाकालाई आधार बनाएर वर्षेनी त्यसैको उसको आधारमा हामीले चाहिँ सबै स्थानीय तहमा गएको छ। भनेपछि अघि भनेको सेवाहरू चाहिँ यत्तिकै फ्री दिए चाहिँ भनेर हेर्नुहोस् क्या, पैसा त गाह्रो छ क्या होइन, बुझ्नु त त्यसरी पऱ्यो नि त होइन। सङ्घीय सरकारले त पनि पैसा पठाएको रहेछ। अब केही केही प्रदेशले, प्रदेशको लिमिटेसन्स होला, बजेट थोरै हुन्छ, त्यही भएर कम मात्रै होला, कुनै कुनै ठाउँमा होला, तर स्थानीय सरकार पनि आफै छ, उसले पनि आफ्नो बजेट आफै बनाउँछ होइन। उसले चाहिँ यो आधारभूतको चाहिँ सङ्घले दिएको पैसा पुग्दैन भन्यो भने उसले थप्नु पऱ्यो होइन, त्यो त उसको एकल अधिकारमा पर्छ। म यो त यो सेवा दिन्छु भनेर उसको चाहिँ कमिटमेन्ट छ, हाम्रो दस्तावेजले अघि बोलिसक्यो होइन, भन्ने कुराहरू चाहिँ छ। अब मैले करिब करिब सिद्ध्याएँ, मेरो यो अन्तिम स्लाइड नै होला। अब यति भनिरहँदाखेरि हाम्रा धेरै समस्या र चुनौतीहरू पनि छन् होइन। यो तपाईँ हामी सबैजनाले हरेक ठाउँमा हरेक प्रोग्राममा सुन्ने र ग्रहण गरेकै विषयवस्तु हुन्। हाम्रो जति पनि ह्युमन रिसोर्सको जुन मानव स्रोतको चाहिँ वितरण छ होइन, तपाईँ हामी सबैजनाले अहिले महसुस गर्दै आएका छौँ। कुनै स्वास्थ्य संस्थामा सट्ट छिर्नुभयो भने त्यहाँ डाक्टर नर्सहरू टन्न भएका, कुनैमा हुँदै नभएका हामीले फेस गर्नुपर्छ होइन। अब त्यो गर्न हामीले त्यसको चाहिँ यो असमानलाई समान वितरण गर्न सकिएको छैन, त्यो हाम्रो चुनौती हो भन्ने कुरा मैले राखेँ है।
अनि अर्को अघि नै देखाइसकेँ, प्रत्येक वर्ष सिलिङ बढ्ने होइन घट्दछ। जनसङ्ख्या प्रत्येक वर्ष बढ्छ, सिलिङ प्रत्येक वर्ष घट्छ होइन। भनेपछि त यो चुनौती भयो नि त, यो त पुगेन नि त होइन। ती कुराहरू पनि अब हाम्रो चाहिँ यो चुनौतीको रूपमा आएको छ।
औषधि कम खान थालेको।
त्यसरी भए त राम्रै हुन्थ्यो होइन, तर अब हामीले चाहिँ यसलाई चुनौतीमै राखेको छौँ सर।
त्यो फ्रीमा पाएपछि चाहिँ राम्रो होइन भन्ने सोचाइ अब मानिसलाई छ कि त्यसमा नि अलिकति।
त्यो क्वालिटीको कुरा आउँछ फेरि होइन, त्यो कुराहरू छन्।
फ्री भएर पनि कम पठाएको हो कि, बजेट खर्च गर्न नसकेर पनि फ्री भएको भएर पनि कम पठाएको हो कि?
हजुर, अब यो स्थानीय तहमा गएको पैसा त्यो पनि 12 लाखदेखि 30 लाख किन खर्च गर्न बाँकी राख्नुहुन्थ्यो होला र उहाँहरूले? अब अहिले झट्ट यो मेरो भन्छ नि, मेरो आफ्नो बुझाइ यहाँहरूलाई सेयर गरेँ होइन, जम्मा 12-15 लाख 20 लाख पैसा खर्चै गर्न सकिनँ भनेर कुनै स्थानीय तहले भन्नुभयो जस्तो मलाई लाग्दैन। बरु सङ्घमा केही त्यस्ता कुनै कुनै शीर्षकका हुन सक्छन् सरले भने जस्तो होइन, तर यो बजेट औषधि किन्ने त्यो पनि है, मैले त्यति कुरा स्ट्रेस दिएर भने त्यो त किनिहाल्नु होला होइन, त्यो जस्तो लाग्छ है। हुन त प्रक्रिया त पुरा गर्नु पऱ्यो, टेन्डरिङमा जानु पऱ्यो होइन। अब 10 लाखभन्दा माथि गएपछि त्यसका आफ्नो प्रक्रियाहरू होलान् होइन, त्यसलाई व्यवस्थापनको पाटो त होला, तर पनि इन जेनरल त्यो इस्यु खासै नहुनुपर्ने हो है। अब त्यस्तै यो कुरा मैले भनिसकेँ। औषधिको गुणस्तर जाँच नहुनु, यो अघि यहाँ अघि कसले उठाउँदै हुन्थ्यो नि, ठ्याक्कै मैले चाहिँ यो चुनौतीमा राखिसकेँ है। औषधि आउँछन्, तपाईँ हामीलाई अब तपाईँहरू पनि एउटा पार्ट हो है, फेरि हामी मात्रै चाहिँ होइन नि, तपाईँहरू पनि स्वास्थ्य पत्रकार हो होइन, हामी स्वास्थ्यमा क्षेत्रमा काम गर्ने मान्छे पऱ्यौँ होइन। तपाईँ हामीलाई नै सबैजनालाई के भन्छ भन्दा तपाईँ हाम्रो स्वास्थ्य संस्थाबाट पाउने औषधिको क्वालिटीको इस्यु उठ्छ होइन। अब सरसर्ती भन्नुपर्दाखेरि त्यो क्वालिटी चाहिँ हामीले जुन बेलामा चाहिँ टेन्डरिङ गर्छौँ त्यसको एउटा निश्चित मापदण्ड होइन बनाउँछौँ, अनि त्यसको क्वालिटीलाई अस्योर गरेर मात्रै किन भन्छ के, जिम्मेवार चाहिँ उसलाई गराएको छ। अब त्यो क्वालिटी मेन्टेन छ कि छैन त भन्ने कुरा चाहिँ ल्याबमा परीक्षण गर्नु पऱ्यो नि। एउटा तपाईँले एउटा स्वास्थ्य संस्थाबाट सिटामोल लिएर आउनुभयो अथवा मेट्रोनिडाजोल लिएर आउनुभयो, त्यो मेट्रोनिडाजोलले अथवा त्यो सिटामोलले खाएपछि तपाईँको ज्वरो कम गर्छ कि गर्दैन भनेर जुन गुणस्तर जाँच हुन्छ नि, त्यो चाहिँ अब नाप्नको लागि त तपाईँले आँखाले हेरेर जाँच हुँदैन, मैले आँखाले हेरेर पनि जाँच त हुँदैन, हामीले त्यतिकै भन्न त सक्दैनौँ होइन। तर त्यसको त क्वालिटी एस्योरेन्स गर्ने चाहिँ सर्टेन छ, जस्तै डिडिएले गर्छ एउटा होइन, डिडिएमा छ होइन। अब डिडिएले फाटोफुट्ट कुनै ठाउँमा अहिले यसको क्वालिटीको कुराहरू के हो भनेर गरिरहेको होला होइन, तर उसको पहुँच जुन रूपमा जुन पेनिट्रेसन हुनुपर्ने हो त्यो चाहिँ हामीले स्वीकार्नै पर्छ कि गुणस्तर जाँच हामीले अहिले जति चाहिने हो त्यति गर्न सकेका छैनौँ, त्यो हाम्रो लिमिटेसन हो, चुनौती हो होइन। अब यसलाई कसरी राज्यले, अब मन्त्रालयले होइन, अब हाम्रो बिचमा विज्ञ सर पनि हुनुहुन्छ, अहिले इन्टरेक्सन कुराहरूमा आउलान् होइन, यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू विषयवस्तुमा यसको वे आउट होइन, तपाईँ हामी छलफल गरेर चाहिँ मन्त्रालयलाई सजेस्ट गर्न सक्यौँ भनेदेखि भोलि इम्प्लिमेन्ट पो हुन्छ कि आशा गरौँ होइन, यसरी हेरौँ जस्तो लाग्छ मलाई। अनि अब औषधिको खरिदको मूल्यको एकरूपता नहुनु, अब मूल्य पनि त्यही त, अब एउटा कुनै औषधि सेम औषधि होइन 2 रुपियाँदेखि 20 रुपियाँसम्म पर्छ एउटा त्यही औषधि, कम्पोजिसन सेम हुन्छ तर ब्रान्डिङ फरक हुन्छ, त्यही औषधि 2 रुपियाँमा पनि आउँछ, त्यही रुपियाँ 20 रुपियाँ पनि पर्छ, एकरूपता अब त्यसमा पनि राज्यले काम गर्न सकेका छैन होइन। अब त्यो भेरिएसन्सलाई अब राज्यले के मात्रै, अब त्यो त हुन त हरेक ठाउँमा छ होइन, यो एउटा त औषधिको कुरा भयो, औषधिमा अलिक संवेदनशील हुने भयो, किन भन्दाखेरि यहाँ मान्छेको लाइफ एन्ड डेथ जोडिया हुन्छ। तर यो त हरेक छ, ऊ सरले लगाएको सर्ट चाहिँ होइन, सरले 500मा किन्नु होला, म पल्लो पसलमा गएँ भने 700 लिन्छ मलाई छ, पैसा त भेरिएसन त भयो, मैले जस्ट उदाहरण मात्रै दिएको होइन। अब त्यसो भनेर एउटा वस्तु र औषधिमा अलिक फरक हुनुपर्छ, औषधिमा एउटा स्ट्यान्डर्ड कायम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो चुनौतीको रूपमा मैले राखेँ। अब यहाँहरू सबैलाई थाहा छ, 3 तहको सरकारको समन्वय, यसको प्रोक्योरमेन्टका कुरादेखि लिएर व्यवस्थापनका कुरादेखि लिएर अनुगमनका कुरादेखि लिएर त्यसमा पनि हामी अझै अब हुन त सङ्घीयता आएको कति वर्ष भयो, अब यसलाई कति वर्षमा म्याच्योर हुने, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, विभिन्न कुराहरू हाम्रो बिचमा आउलान्, तर स्टिल हामी त्यो चाहिँ स्ट्रगल फेजमै छौँ। त्यसको एउटा भनौँ न च्यानल हायरार्कीको कुराहरू होइन, डिफाइन्ड वर्क कोअर्डिनेसन्समा एकदमै हामीले जे सोध्छौँ त्यही त्यो चाहिँ अहिलेसम्म भएको छैन, त्यो हामीले स्वीकार्नै पर्छ होइन। अब अर्को चाहिँ सबभन्दा ठुलो कुरा हामी अघि मैले भनेको अन्तिम स्टेटमेन्ट होला यो, सबभन्दा स्थानीय लेभलको आफ्ना स्वास्थ्य संस्थाहरूबाट त आधारभूत स्वास्थ्य सेवा त दिनुहुन्छ, दिनै पर्छ, त्यो कुरा संविधानले भनेको छ होइन। तर यसो सोच्दाखेरि वीर अस्पताल जाँदाखेरि चाहिँ किन नपाउने त हामीले? भरतपुर अस्पताल जाँदाखेरि चाहिँ यो आधारभूत तोकेको सेवा किन नपाउने त? किन नतोके होला सरकारले? त्यो इस्यु चाहिँ उठ्छ कि होइन। त्यो पनि अब कुनै कुनै प्रादेशिक र सङ्घीय अस्पतालमा पनि यसको व्यवस्थापन गरिएको छ र दिनुहुन्छ, धेरै जसोमा दिनुहुन्न। किन भन्दाखेरि अब यसलाई तोकेर तोक्नु भनेको त्यहाँ यो शीर्षकमा बजेट पठाउनु, किनभने तोकिसकेपछि त निःशुल्क दिनुपर्छ, निःशुल्क हामीले कहाँ दिनु, पैसा पठाउनु अनि पनि दिन्छु भनिहाल्छ उसले होइन। अब यो कुरा चाहिँ अलिकति यसमा चाहिँ भनौँ न एउटा एकरूपता पनि छैन भन्ने कुरा चाहिँ मैले चुनौतीको रूपमा राखेँ।